Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज भएका छन्। उनको स्वास्थ्य स्थिति सामान्य रहेको धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज पाण्डेले बिहिबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीको उपचारको क्रममा होमोडायलिसिस गरिएको जानकारी दिँदै अहिले स्वास्थ्य अवस्था सामान्य रहेकाले डिस्चार्ज गर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले भेटेका छन्। ओलीको उपचार भइरहेको ग्रान्डी अस्पतालमा पुगेर भेटेर प्रचण्डले स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। भेटेपछि पत्रकारसँग कुरा गर्दै प्रचण्डले प्रधानमन्त्रीको स्वास्थ्य सामान्य रहेको बताएका हुन्। उनले प्रधानमन्त्रीसँग आफूले पनि कुरा गरेको भन्दै आजै डिस्चार्ज भएको जनाएका छन्।
अध्यक्षज्यू, कस्तो छ प्रधानमन्त्री?
अहिले त सामान्य नै छ। भर्खरै एउटा डायलिसिस भएपछि अब एकैछिन रेस्ट गरेर उहाँलाई डिस्चार्ज हुँदैछ। आज साँझ जानुहुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रकमसहित प्रहरी नायब निरीक्षकलाई बाराबाट पक्राउ गरेको छ। आयोगको हेटौडा कार्यालयबाट गएको टोलीले बाराको प्रहरी चौकी गञ्ज भवानीपुरमा कार्यरत जटाशंकर प्रसाद कलवरलाई 60,000 घुस रकमसहित पक्राउ गरेको हो। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार उनले भारतबाट माल सामान ल्याउन सहज बनाइदिने भनी सेवाग्राहीसँग उक्त घुस रकम लिएका थिए। उनलाई रकम लिइसकेको अवस्थामा कलैया उपनगरपालिका 4 मा रहेको श्रीराम खाद्य उद्योग परिसरबाट नियन्त्रणमा लिएको हो। यसबारे अनुसन्धान भइरहेको आयोगले जनाएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्तीकरण उद्योगको मुद्दा दर्ता भएको छ। सरकारी वकिल कार्यालयले बिहिबार महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्तीकरण उद्योगमा मुद्दा दर्ता गरेको हो। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि जबरजस्तीकरण उद्योग गरेको अभियोगमा महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्तीकरण मुद्दा दर्ता भएको छ। महराको पक्षमा वकालत गरिरहेका एक वकिलले भने भोलिबाट थुन्चेको बहस सुरु हुनेछ। उनले सम्भव भएसम्म भोलि नै र ढिलोमा आइतबारसम्ममा फैसला आइसक्ने बताएका छन्। काठमाडौँको लप्सी फेदीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। बिहिबार दिउँसो सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदै गएको आमा हेलेम्बु यातायातको बा 5 ख 5070 नम्बरको बस लप्सी फेदीको पुल नजिकैको मोडमा दुर्घटनामा परेको हो। महानगरीय प्रहरी प्रभाग साघुका प्रहरी प्रमुख इन्सपेक्टर गोविन्द पन्थीका अनुसार दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने चालक सहित 25 जना जति घाइते भएका छन्। इन्सपेक्टर पन्थीका अनुसार अहिलेसम्म मृतकको शनाखत हुन सकेको छैन। घाइतेको उद्धार गरी अस्पताल पठाइएको र धेरैको अवस्था सामान्य रहेको उनले बताएका छन्। ओह्रालो बाटोमा बस चिप्लिँदा सो दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। पशुपति क्षेत्रमा छठ पूजाको तयारी तीव्र पारिएको छ। गुहेश्वरीमा छठ मनाउन मानिसहरूको विशेष भिड हुने गरेको छ। शङ्खमूल कमल पोखरीमा समेत मानिसहरू छठ मनाउन थालेका छन्। यो वर्षको अर्को महत्त्वपूर्ण पर्व छठ आजदेखि सुरु भएको छ। तराईमा विशेष रूपमा मनाइने यो पर्व केही वर्ष यता काठमाडौँ उपत्यकामा पनि मनाइन थालिएको छ। यसका लागि बाँस गाड्ने, घाट सजाउने लगायतका काम तीव्र पारिएको छ। छठ पूजा समितिका अनुसार यसपटक 650 भन्दा बढी छठ घाट निर्माण हुनेछन्। यो वर्ष आउँदो शनिबार अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भने भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सकिन्छ। छठ पर्व नेपाल र भारतका उच्च स्तरीय क्षेत्रमा हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण पर्व हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। नेपालको विशेष रूपले तराई क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। यस वर्षको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख, दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यहरूलाई पनि खुवाउने चलन रहेको छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भक्त भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गर्ने गरिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालमा डायलिसिस गरिरहँदा डाक्टर चक्रराज पाण्डे नेताहरूलाई ब्रिफिङ गरिरहेका थिए। He is perfect. तर बिहिबारै प्रधानमन्त्रीलाई भेटेका नेकपाका एक नेता भन्छन्, उहाँको अवस्था अलि गम्भीर नै देखियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावल, नारायण काजी श्रेष्ठ लगायतलाई डाक्टर चक्रराज पाण्डेले प्रधानमन्त्री ओली पूर्ण स्वास्थ्य रहेको रिपोर्टिङ गरे। अब जबकि प्रधानमन्त्रीको मृगौलामा समस्या आएपछि बुधबार नै डायलिसिस गरिएको खबर सञ्चार माध्यममा आएको थियो। बिहिबार पनि प्रधानमन्त्री डायलिसिसका लागि गएका थिए। बुधबार 2 घण्टा र बिहिबार झन्डै 4 घण्टा डायलिसिस गरेका थिए। अस्पताल प्रशासन र प्रधानमन्त्रीको सचिवालयले सूचना लुकाइरहेकै बेला बिहिबार अपराह्न प्रधानमन्त्री ओलीलाई भेट्न ग्रान्डी पुगेका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले औपचारिक रूपमा ओलीको डायलिसिस गरेको पुष्टि गरे। दोस्रो डायलिसिस सकिनासाथ क्याबिनमा प्रधानमन्त्रीलाई भेटेका प्रचण्डले चिकित्सकहरूसँग पनि केही बेर कुराकानी गरे। भेटपछि उनले सञ्चारकर्मीहरूसँग भने, भर्खर एउटा डायलिसिस भएर रेस्टमा हुनुहुन्छ, उहाँको स्थिति सामान्यतिर गइरहेको छ। प्रधानमन्त्रीको निजी सचिवालय र अस्पताल प्रशासनले अहिलेसम्म उनको डायलिसिस गरेको बताएका थिएनन्। उनीहरूको दाबी थियो यो नियमित चेक जाँच मात्र हो, तर उनीहरूले झुटो बोलिरहेको प्रचण्डको अभिव्यक्तिले पुष्टि गरिदिएको छ। त्यसो भए प्रधानमन्त्री ओलीलाई भएको के हो त? डायलिसिस गरेको भनेपछि उनको मृगौलामा समस्या बढेको प्रष्ट भएको छ। प्रधानमन्त्री ओली मृगौलाको बिरामी हुन्। झन्डै 12 वर्ष अगाडि भारतको एपोलो अस्पतालमा उनको मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता नियमित औषधि सेवन गर्दै आएका उनी हालै 2 पटक सिङ्गापुर गएका थिए। सिङ्गापुरमा प्लाज्माफेरेसिस विधिबाट उपचार गराइएको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार अहिले फेरि मृगौलामा समस्या देखिएको छ। सिङ्गापुरबाट फर्किसकेपछि पनि केही समय पहिले ग्रान्डीमा नै चेक जाँच गरिरहँदा मृगौलाले राम्रोसँग काम नगरेको पाइएपछि क्याथेटर राखिएको थियो, तर अहिले फेरि समस्या आयो। चिकित्सकहरूका अनुसार मृगौलाको काम नगरेका कारण प्रधानमन्त्री ओलीको फोक्सोमा समेत पानी जम्मा भइरहेको रहेछ। त्यही कारण बुधबार आकस्मिक रूपमा डायलिसिस गर्ने निर्णय चिकित्सकहरूले लिएका थिए। तर बुधबार प्रधानमन्त्रीको रक्तचाप निकै कम भएका कारण 2 घण्टा मात्र डायलिसिस भयो। डायलिसिसपछि प्रधानमन्त्री निकै दुखाइ महसुस गरेका थिए। उपचारका क्रममा उनलाई पटक पटक अक्सिजन दिने गरेको थियो। बिहिबार झन्डै 4 घण्टा डायलिसिस भयो। 2 चरणको डायलिसिसमा प्रधानमन्त्री निकै थकित देखिए पनि केही घण्टा आराम गरेर प्रधानमन्त्री बालुवाटार फर्किने चिकित्सकहरूले नेकपा नेताहरूलाई जानकारी दिएका थिए। एक चिकित्सकका अनुसार बिहिबार पनि अस्पतालमा आराम गर्दा राम्रो हुने भए पनि प्रधानमन्त्री डिस्चार्ज भएर आफूलाई सामान्य रहेको देखाउन चाहेका थिए। चिकित्सकहरूका अनुसार जब मृगौलाले राम्रोसँग काम गर्दैन त्यस्तो बेला फोक्सो लगातार शरीरमा अन्य भागमा पानी जम्मा हुन्छ र त्यही पानी निकाल्नका लागि पनि डायलिसिस गर्ने गरिन्छ। यसैसँग औषधि दिएर मृगौलालाई पूर्ण रूपमा सक्रिय बनाउने प्रयास पनि हुनेछ। प्रधानमन्त्रीलाई बुधबार र बिहिबार 2 पटक डायलिसिस गरेर औषधि दिएको छ ताकि उनको मृगौलाको फेरि पहिले जस्तै काम गरोस्। चिकित्सकहरूको डिस्चार्ज गरेर घर पठाउनुको अर्थ पनि अबको केही दिन उनको अवस्था हेर्ने उद्देश्य रहेको बताइएको छ। तर केही दिन भर्खरै हेर्ने निर्णयका कतिको चुनौतीपूर्ण होला यो चिकित्सकहरूले नै जान्ने कुरा छ। चिकित्सकहरूका अनुसार एक चरण डायलिसिस गरेर औषधि दिँदा मृगौलाले फेरि पहिलेकै जस्तो काम गर्न सक्छ। त्यस्तो भएमा थप उपचार गर्नु पर्दैन। तर डायलिसिस गरेर औषधि दिँदा पनि मृगौलाले काम गरेन भने चाहिँ दुईवटा मात्र विकल्प हुन्छ, एउटा लगातार डायलिसिस, दोस्रो मृगौलाको प्रत्यारोपण। चिकित्सकहरूको अनुसार प्रधानमन्त्रीको मृगौलाले अब पनि पहिलेको जस्तै काम गरेन भने हप्तामा 2 पटक डायलिसिस गर्नुपर्ने हुन्छ। यो विकल्पबारे प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूले छलफल गरेका छन्, तर निर्णयमा पुगिसकेका छैनन्, किनकि हप्तामा 2 पटक डायलिसिस गरिरहन निकै कष्टपूर्ण हुन्छ र औषधि खाँदा नै ठिक हुन्छ कि भन्ने डाक्टरहरूको आशा देखिन्छ। अर्को विकल्प भनेको मृगौला प्रत्यारोपण नै हो। प्रधानमन्त्री ओलीको पहिले एकपटक प्रत्यारोपण भइसकेकोले अब गर्ने पुनः प्रत्यारोपण हो। स्रोतका अनुसार प्रधानमन्त्री यसअघि सिङ्गापुर उपचार गर्न जाँदा नै यो विकल्पबारे छलफल भएको थियो, तर यो जोखिमपूर्ण हुन्छ। चिकित्सकहरूका अनुसार पुनः प्रत्यारोपण गर्दा मृगौला काम नगर्नेदेखि सङ्क्रमण हुने लगायतका धेरै जोखिमहरू हुन्छन्। त्यसैले प्रधानमन्त्री ओली बिहिबार अस्पतालबाट डिस्चार्ज भएर बालुवाटार आए पनि उनी पूर्ण रूपमा स्वास्थ्य भइसकेका होइनन्। उनी चिकित्सकहरूको अब्जर्भेसनमै हुनेछन् र थप परीक्षणका लागि आधारमा आगामी उपचार प्रक्रियामा निदो गर्ने चिकित्सकहरूको तयारी छ।